दुबईमा गिनीको काण्ड भाइरल छ दिदी, के पुरै अरे पुरै भाइरल छ, दुबईमा पनि पुगिसक्यो अरे। अब त्यो गोविन्दले भेजेको होला नि, अब यो बिस्तारै बिस्तारै भाइरल इन्टरनेसनल हुन्छ नि यो। गुगलमा हालिदियो भने सक्यो यसको जिन्दगी नै। अब भोलिको दिनमा उ गर्नुपर्छ। तर त्यो माछिक्ने रन्ड त्यो काण्ड निकाल्ने चाहिँ त्यो त नर्कमै जिउँछ यार। यो यस्तो के कस्तो हुन्छ भने यो भनेको कलियुग हो क्या, कलिकी फली। मान्छेलाई त्यो फसाएको, मान्छेलाई नराम्रो गरेको त यही जमानामा भेटिन्छ नि। अब बेइज्जत गरेर दुनियाँको छोरी चेली होला, यसले मन पेट दियो, अब यो गर्यो, अब त्यसो चाहिँ नहुने हो। अब यसो गोप्य राख्नु पर्थ्यो क्या। म त कसम यार कसैलाई पनि पठाएको छुइनँ यार यसको काण्ड त कसमैसँग चाहिँ।
ल ल म सुतेको अब
तर भाइरल। ल ल ल ल
जेसुकै होस्, दुबईमा पुगोस् कि अस्ट्रेलिया पुगोस् कि जहाँसुकै पुगोस्, अब
टेलिग्राममा छ अरे अब हो र।
ए यो सबै हावा कुराहरू अर्का विश्वास गरेर टेन्सन लिने होइन नि, अब आफ्नो आफ्नो पारामा हिँड्नु।
टेन्सन लिने भए त म काण्ड आएको दिनमै झुन्डेर मर्नुपर्ने मान्छे हो हुन त, अब के गर्नु?
अब यो यस्तो भयो क्या, अब त्यो अस्तिसम्म सकिसकेको कुरा अब तिमी चाहिँ अब जसले यो भन्यो भने त्यसको कुरा नसुन होइन। अब ए आज तेरो कान्दा खानु त्यो बालै नदेऊ के,
राजा ह्याङले निकालेको हो क्या यो कुरा, मैले बिर्सिसकेको कुरा राजा ह्याङले लाइभमै सो गराएर मलाई मन दुखेको हो क्या यार।
बिर्सिसक्यो त्यो कुरा। अन्त त्यसले त त्यो गल्ती गरेको हो, एउटा बरु सम्झाउनु पर्छ होइन, आएर जिनी यस्तो भएर है भनेर सम्झाउनु बुझाउने हो नि त। तर उसले त्यस्तो त गर्नु हुन्थेन नि त। एउटा मानवता हिसाबले मान्छे मान्छे हो, जे भयो भने बहिनी जस्तो हो, जे भयो भने गेममा एउटा खेल्दाखेरि त पनिसमेन्ट नगरे भन्दामा त्यस्तो गर्नु त हुँदैन नि। तर उसले त त्यो गल्ती गरे हो भने एउटा भन्नुपर्ने सम्झाउने ठाउँमा त उसलाई उसको दिदीबहिनीलाई परे भए उसले के गर्थ्यो? सेम हो नि, एउटा बुझ्नुपर्छ नि त जे भए पनि उसले पनि। उसले पो झन् छोपेर लानु पर्ने हो त, सँगै गेम खेल्ने हो, न तिमीले केही कमाउने हो न केही गर्नु। कमाउनु त उसले कमाइरहेको छ नि, अहिलेसम्म तिमीले केही पनि भनेको छैनौ। उसले कमाइरह गएर गेम खेल्दा पनिसमेन्ट गरिदिए जे भने नि त्यही गरिदिइरहेछ। तर उसले त त्यो बुझ्नुपर्ने कुरा हो नि त, यस्तो गर्नु हुँदैन है भनेर। अहिले उसले ल मसँग भिडियो छ, ल मलाई फलो गर, म पठाइदिन्छु पठाइदिन्छु भनेर त्यो के काम लाग्छ? कर्मको फल कर्ममै मिल्छ के। अब गेम खेल्दा पनि राम्रोसँग हेरेर खेल, त्यही पनि तिमीले एक रुपियाँ पनि कमाउँदैन होइन, त्यहाँ पैसा निकाल्न पनि त्यो भयो होला, युकेको आइडी निकाल्न पनि मिल्दैन। तिमी खासै टिकटकमा आउने भनेको खासै टाइम पास लागि आउने, यताउता मन भुलाउनु लाग्यो। तिमीलाई यदि कोइनकै लोभ छ भने त तिमीले ल मलाई कोइन हान, मलाई यो गर, तिमीले त्यो भन्थ्यौ नि त। कहिले काहीँ पो यसो ल मलाई चुप्पा हाल्दै यस्तो यस्तो मात्रै भन्ने हो न त। अरू जस्तो तिमी 24 घन्टा भिख मागेर त बस्दैन। मलाई जिता मलाई जिता भन्दा तिमीलाई मतलब लाग्दैन, थाहा छ त, तिमीलाई राम्रोसँग चिने, ट्याप ट्याप गर पनि भन्दैन।
मलाई मतलब लाग्दैन कि।
अरू जस्तो तिमीलाई त्यो पैसाकै उ त्यो छैन। त्यही भएर अब गेम खेल्दा त्यहाँ
आफै घुम्न जान्छु म त, टिकटकहरू बनाउँछु, त्यही टिकटकहरू अब यसो लाइक कमेन्ट गयो भने आफूलाई पनि हेर्न राम्रो लाग्छ भनेर टिकटकहरू बनाउँछु, आफै खुसी हुने प्रयास हुन्छु यार।
अनि
सबैजना मेरो खुट्टा तान्छन् यार, त्यत्तिकै न मैले के गर्नु।
अब यहाँ के अरे यो सय सय भन्छ, यो कोहीसँग छँदै छैन। अब त्यत्तिकै सय सय भनेर अब यो सबैले त्यो भनेको यस्तो कुराहरू चाहिँ अब बिर्सिँदै हुन्छ होइन। बरु दुई चार दिन बरु टिकटकै नआएपछि आनन्दै हुन्छ बरु। नआऊ भन्दिनँ, आऊ, तर अब यो अर्को कुरा धेरै नसुन कि, अर्को कुरा सुन्नु भनेको आफ्नै उ त्यो हुने हो।
ल गएको म सुत्नलाई है, दिमाग खराब गराउँछन् यिनीहरू।
ल ल ल सुत ल, अब टेन्सन लिनु पर्दैन।